आज चाहिँ हामीसँग हुनुहुन्छ don't touch my milk यानि कि कामेश्वर चौरसिया दाई हुनुहुन्छ होइन। अनि मैले लास्ट टाइम अस्ति भर्खर हेरिरहेको थिएँ कि के अरे बालेनजीले चाहिँ सेयर गर्नुभएको रहेछ नि त, मेरो साहब तपाईँलाई पहिलोचोटि भेटेको उहाँ त्यो खोला किनारा भेटेको उहाँले सेयर गरिरहनु भएको रहेछ नि दाइ। हजुरले सेयर गर्नुभएको थियो?
पहिल्यै सेयर होइन, पहिल्यै सेयर गर्नुभएको थियो उहाँले।
ए
उहाँले पहिल्यै सेयर गर्नुभएको थियो। अनि पछि अब सामाजिक सञ्जालमा अब कहाँबाट भेटाएको छ अनि यो त्यो हुनुहुन्थेन।
त्यो बेलामा चाहिँ उहाँ मेयर बन्नुभएको थिएन होला, हुनुहुन्थेन त्यो बेलामा। अहिले चाहिँ मेयर हुनुभएको छ नि।
अहिले चाहिँ हुनु समय फड्को मारिसक्यो त भेट्न आउनु भएको थियो।
त्यो के प्रसङ्गमा भेट भएको थियो दाइ तपाईँहरूको? भेट्न आउनुभएको थियो त्यो के अरे त्यही साँच्ची त्यो उसमा माछा बनाउँदाखेरि होइन? कति समय माछा तार्नु भयो दाइ हजुर साँच्ची?
2 महिना।
3 महिना जति तार्नुभयो। ए कस्तो रह्यो एक्सपिरियन्स? त्यो एक्सपिरियन्स सुनाउनु दाइ। मैले त माछा पनि चाख्न आएको थिएँ दाइ खासमा चाहिँ त्यहाँ त्यो बेलामा चाहिँ मिठो भएको थियो त्यहाँ।
तपाईँ अब स्वाद मन पराउने मान्छे हो तपाईँ।
किन छोड्नु भएको दाइ?
लकडाउन
लकडाउनले त धेरै नै हो भयो नि। कस्तो त दाइ अब के छ अब यो अस्तिको बालेन सरको पनि सेयर पोस्ट गर्नुभयो, रिपोस्ट हाल्नुभयो तपाईँले।
होइन, पहिला अन्तै कुनै सोर्सबाट त्यो आएको थियो।
अनि
अनि मैले पनि यसो हेरेँ अनि मलाई नि सम्झना आयो अनि पोस्ट किन नगर्ने त भन्ने कुरा आयो मलाई पनि।
ए
नगरी सकिएन, गर्नै पर्यो।
प्रमोसन राम्रो भइरहेछ रेशम फिलिलीको, कतिको एक्साइटेड हो?
Too much, 3 much, 4 much जति।
Too much. इन्टरभ्यू कतिवटा गर्नुभयो साँच्ची? हिजो पनि व्यस्तै हुनुहुन्थ्यो दाइ, आउनु नहुँदाखेरि हिजो पनि व्यस्तै हुनुहुन्थ्यो, अस्ति पनि हिजो बेलुका साँझ भन्नुभएको थियो, साँझ फेरि टाइम मिलेन।
हिजो अस्ति लगभग एक हप्तादेखि, एक हप्ताभन्दा बढी भयो। तपाईँहरू माया गर्नुहुन्छ, बोलाएको बोलाइ गर्नुहुन्छ, सबतिर भ्याउनु पऱ्यो, त्यही हो।
के छ मिडिया इन्ट्रेक्सन गर्दा कतिको रमाइलो लाग्छ तपाईँलाई?
म तपाईँलाई भेटेर धेरै खुसी लाग्यो मलाई। धेरै पछि तपाईँ सम्झिनु हो, बिचमा माया छोडिदिनु मारिदिनु भएको थियो तपाईँ, अहिले सम्झिनु भयो।
मलाई पनि दाइ,
अनि इन्ट्रेक्सन तपाईँले फिल गर्नु होला, म आउने बित्तिकै कसरी आएँ, खुसी लाग्यो कि लागेन तपाईँलाई म आउँदाखेरि?
मलाई एकदम खुसी लाग्यो दाइ। बिचमा निकै ग्याप भयो दाइ।
बिचमा निकै ग्याप भएको छैन, समय मात्रै निस्क्यो।
ए मुभी चाहिँ कति इयर्सपछि गर्नुभयो दाइ यो रेशम फिलिली?
4 वर्ष।
4 वर्ष। 4 वर्षसम्म चाहिँ हजुर के घरतिरै हुन्थ्यो कि अरू ड्रामाहरू गर्दै हुन्थ्यो कि दाइ, कि हामीले थाहा नपायो कि
तपाईँले थाहा नपाएको।
हो? के के प्रोजेक्टहरू भयो दाइ यो बिचमा? अलिकति कन्भर्सेसन गरौँ न आज चाहिँ।
यो बिचमा हल्का जसरी सामान्य जीवनयापन गरिन्छ त्यसरी नै जीवनयापन भयो।
गाउँ पनि जानुभयो?
गाउँ त जानै पऱ्यो नि, फर्केर जाने गाउँै हो।
के के गर्नुभयो त गाउँमा?
गाउँमा धेरै कुराहरू छ गर्नलाई, खेतीपाती छ सबभन्दा इम्पोर्टेन्ट।
मैले सुनेअनुसार चाहिँ दाइ उतै गाउँतिरै बस्न थाल्नुभयो भन्ने सुनेको थिएँ बिचमा चाहिँ।
सही सुन्नुभयो,
के खेती किसानी गर्नुभयो कि दाइ के गर्नुभयो?
मेन खेती किसानी नै।
अनि खेती किसानीमा चाहिँ के अब तरकारी सरकारी होइन,
नगदे बाली पनि छ, अब वर्षेनी पनि छ, सब।
कस्तो लाग्यो दाइ त्यो अब कलाकारितामा पनि गरिरहनु भएको अनि ब्याक भएर फेरि गाउँमा खेती किसानी गर्नुभएको हुँदा त्यो?
होइन, म पहिला त्यही हो मेरो, मतलब कि अब खेतीबारी छ भने त्यही हो पहिला। त्यसपछि त्यहीँबाट अब त्यहीँको दानापानी खाएर हुर्काएर आफूलाई यस्तो बनाएर यहाँ आयो, फेरि फर्केर उता गयो, फेरि फर्केर यता आयो। बस मियाको दौड मस्जिद तक भने जस्तै घर, त्यसपछि इन्डस्ट्री, इन्डस्ट्री अनि घर।
त्यही पनि मान्छेलाई त्यो सहरको हावा, यहाँको इन्डस्ट्रीको चमक धमक लागिसकेपछि फेरि त्यो गएर आफ्नै गाउँमा गएर फेरि त्यो पुरानै माटो छुँदाको त्यो अनुभूति त बेग्लै हुन्छ होला नि त, भयो होला नि तपाईँलाई?
मलाई हावापानीले छुँदैन त्यो, त्यस्तो त्यो रुगा लाग्छ।
छैन।
अब हावापानी चेन्ज भयो भने ज्वरो लाग्छ, रुगा लाग्छ। आफ्नो ठाउँमा गयो भने फेरि ठिक भइहाल्छ।
तर एक किसिमको मेडिटेसन हुन्छ नि है माटोसँग खेल्दा, त्यो आफ्नै फसल उत्पादन गरेर प्रपर त्यो चाहिँ त्यसले जन्माएको हो नि त, उब्जाएको हो नि त। अनि त्यो खेती किसानी गर्दा चाहिँ मलाई पनि एक्सपिरियन्स छ दाइ।
सिर्जित गरे
मैले पनि माटो साटो फोडेर यताउति गरेर हलो जोतेको मान्छे।
प्रत्येक नेपालीको छ सर यो, छैन भने त्यो ढरा मात्रै हो, उहाँको मतलब कि ब्लडमै छ प्रत्येक नेपालीको। अब छोराले गरेन होला, बाउले गर्नुभएको छ, बाउले छैन भने हजुरबाउले गर्नुभएको छ। 2-3 पुस्ता 4 पुस्तादेखि यही हो। अहिले आएर चेन्ज हुँदैमा माटोसँग तपाईँले पृथ्वीलोक बनेकै माटोले हो।
तपाईँ हलो पनि जोत्नुहुन्छ कि
त्यो खन हलो कुदालो घाँस दाउरा दुनियाँ दिवाना सब छ।
सब गर्नुहुन्छ?
ए मजदुर के हाथ है काते भने जस्तै
मलाई त तर गाह्रो चाहिँ एकदमै गाह्रो हुने कि मलाई त्यो हल जोत्दाखेरि चाहिँ मैले त लिटरली 1 बजीसम्म तातो घाममा जोतेछु नि दाइ, 1 बजे दिउँसो 1 बजीसम्म।
त्यो ज्यान देखेरै थाहा पाइन्छ।
हजुरहरू ट्र्याक्टरै लाउनुहुन्छ होला त त्यसो भए?
अब गोरुको जमाना गइसक्यो, अब गोरुले सक्दैन
हजुरले बैलगाडा चलाउनु भयो?
मजाले।
बैलगाडाको चाहिँ एक्सपिरियन्स चाहिँ मलाई चाहिँ अलिक नराम्रो छ,
किन?
टायरभित्र छिरेको छ कि म
ओ
त्यो गोरु डर लाग्दछ नि त त्यो, अनि
ब्रेक हुँदैन त्यसमा,
नार्न त्यो गोरु हाल्नलाई सजिलो।
ह्यान्डल पनि हुँदैन, त्यो गोरु आफ्नो एक्सपिरियन्समा हो घुमाउने। त्यो एउटा ट्युनिङ हुनुपर्छ गोरुसँग। गोरु पशु हो, पशु भन्ने मात्रै हो, तर बुझ्छ क्या घुमाउने कहाँ घुम्ने भनेर। तपाईँको दिमागमा यता आयो भने यता घुमाउनु पऱ्यो भने तपाईँको हल्का हातको इसाराले त्यो घुमिदिन्छ।
त्यही त गोरुसँग चाहिँ त्यो नजाने मान्छे नयाँ मान्छेसँग पनि त गोरुले उडाएर कहाँ पुऱ्याइदिने कहाँ पुऱ्याइदिने।
त्यो not for beginners, त्यो बिगिनर्सको लागि होइन गोरु।
मलाई त हेर्दा चाहिँ सजिलो लाग्ने त्यो कतिपय मान्छेहरूलाई लाग्छ नि गोरु गाडा चलाएको त हो नि, ऊ गर्ने त उनार भएको कतिचोटि देखेको छु कि मैले उनार भएर यस्तो सामान, त्यो सामान त लोड गरेर हिँड्नु भएको छैन होला तपाईँ?
ए छ
छ है? के लानु उखु
उखु, धान,
धान पराल विशेष गरी
गहुँ, पराल, पराल विशेष होइन, धान विशेष गरी। पराल त प्राय सजिलो भइहाल्यो, पराल हल्का भइहाल्यो।
पराल जस रमाइलो एक्सपिरियन्स गर्नुभयो यो बिचको समयमा।
जीवन नै रमाइलो छ सर, प्रत्येक क्षण रमाइलो छ। एक्सपिरियन्स मात्रै गर्नुहोस्, यो रमाइलो हो भनेर एक्सपिरियन्स गर्नुहोस्, रमाइलो भइहाल्छ। झ्याउ भन्नुहुन्छ भने झ्याउ भइहाल्छ।
यो बिचमा तपाईँले कतिको मिस गर्नुभयो त यो इन्डस्ट्री?
अलवेज एभ्री सेकेन्ड हलो जोत्दा नि त्यही इन्डस्ट्री मिस भइरहेछ, भात खाँदा नि त्यही छ, नुहाउनेदेखि लिएर कपडा सुकाउने बेलासम्म त्यही छ।
त्यो बिचमा बसेर हेरेको चाहिँ घटना चाहिँ कुन कुन हेर्नुभयो तपाईँलाई? त्यो बिचमा तपाईँले त्यो आफू अलिक पर बसेर किनारामा बसेर हेर्दैछु है इन्डस्ट्रीलाई, म पनि त काम, म त यता साइड लागेर अलिकति केही काम गरिरहेको छु भनेर।
म साइड लागेको पनि होइन, इन्डस्ट्रीलाई नजिकबाट हेर्न चाहिँ भन्दा नि त्यो त्यसरी पनि गएको होइन, म आफ्नो पालो कुरेर बसिरहेको।
के अरे मुभी आउँदैछ होइन, मुभीको प्रचार प्रसारमा चाहिँ अब भ्याइ नभए पनि छ तपाईँलाई, अनि यो फेरि यो लयमा फर्किनलाई त्यस्तो केही बिचमा लय भङ्ग भएको जस्तो लाग्यो कि उही रहेछ लय भन्ने लाग्यो तपाईँलाई?
म बिल्कुल नयाँ लागिरहेछ मलाई फेरि यो अब फेरि नयाँबाट अब पछाडिको जे जस्तो थियो त्यसलाई अब त्यो नजरअन्दाज गरेर होइन, यो नयाँबाट सुरुवात गर्ने, यो फेरि एउटा अब यही लयबाट सुरु गरौँ भन्ने लागेको छ मलाई।
मलाई चाहिँ दाइसँग अब धेरैचोटि भेटघाट भएको छ अनि कुरा कन्भर्सेसन भएको छ। मलाई तर सुरुबाट तपाईँसँग आज कन्भर्सेसन गर्नु मन लागिरहेको छ दाइ होइन।
thank you.
अनि ठ्याक्कै 12 होइन दाइ हजुरको घर? 12 कहाँ दाइ?
Bara Simra, Jitpur Simra.
Jitpur सिमरामै हो? त्यहाँबाट चाहिँ कति सालमा आउनुभयो काठमाडौँ?
सर म यतिसम्मको गर्न थालेँ भने इतिहासविद भइहाल्छु जस्तो लाग्छ मलाई। समय कालखण्ड याद छैन मलाई अहिले, त्यो छैन, ठ्याक्कै याद छैन यार, ठ्याक्कै के के गर्यो के के गर्यो त्यो याद छ। त्यो फिल्म जस्तो लाग्छ मलाई, त्यो सुट मात्रै भएको छैन, सुट मात्रै भएन त्यो, बाँकी फिल्म थियो र म त्यसको हिरो थिएँ। म
भनेपछि अहिले तपाईँलाई पुरै त्यो के के गरेको भन्ने कुरा चाहिँ त्यो सङ्घर्षहरूलाई चाहिँ त्यति सम्झिनु मन छैन कि याद नभएको?
त्यसलाई देखाउन मन छ अलिकति राम्रो तरिकाले फिल्म बनाएर। त्यो लायक भयो भने, देखाउन लायक भयो भने, देखाउन लायक छैन भने त्यसैबाट दुई चारवटा टुक्राहरू निकालेर अरूको फिल्ममा हाल्दै जीविकोपार्जनको बाटो बनाउनु छ।
तपाईँ ड्रामामा चाहिँ कसरी जोडिनु भयो दाइ?
तपाईँ जस्तै तपाईँ जसरी जुड्नुहुन्छ नि हावातालमा त्यसरी जुड्या।
के अरे गुरुकुलमा हो दाइ?
Gurukul, actor studio, Mandala, जहाँ पनि जहाँ छिर्ने मौका पायो त्यहाँ छिर्यो।
Actor studio अनु दाइ। फर्स्टमा चाहिँ गुरुकुल कि एक्टर स्टुडियो?
फर्स्टमा गुरुकुलतिरै छिरेको थिएँ।
गुरुकुलमै। त्यो त हजुरहरूको त्यो बेलाको सँगैको दौतरीहरू को को हो दाइ?
सँगै भन्नाले म भोलिन्टियरमा थिएँ। म भोलिन्टियर हुने, वर्कसप पायो भने लिने, बस्ने, त्यहीँ रमाइलो गर्ने, माहौल हेर्ने, बुझ्ने, किताबहरू टन्नै हुन्थ्यो पढ्ने होइन, सिक्ने, कोरस यताउता त्यहीँ त्यहाँ त्यसै।
सिक्ने प्रोसेसै त्यो भोलिन्टियरबाट हो त ड्रामामा मान्छे प्रायः जस्तो अझै पनि त्यो।
सिक्ने प्रोसेस विद्यार्थी बनेर हो। अब त भोलिन्टियरको रूपमा जानुहोस्, विद्यार्थी भएर जानुहोस्, या सिक्ने इच्छा लिएर जानुहोस्।
मैले चाहिँ त्यो ड्रामामा प्रायः थिएटरहरूमा जोइन हुनेको धेरै दाईहरूलाई सुन्दा, उहाँहरूलाई सुन्दाखेरि चाहिँ सुरुमा त हामी भोलिन्टियरै हो, भोलिन्टियरबाट अनि त्यसपछि यसमा लागेको भन्नुहुन्थ्यो। प्रायः सबैजना चाहिँ भोलिन्टियर किन गर्छन् भन्ने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। त्यो बेलामा स्ट्रगल टाइममा अलिकति खर्चहरू जुटाउन नसकेर हो अथवा के हुन्छ त्यस्तो चाहिँ भोलिन्टियर गर्नुपर्ने कि विधि नै हुनुपर्ने त्यहाँनिर, यो चाहिँ भोलिन्टियर गर्नुपर्छ?
होइन, भोलिन्टियरको कतै पनि भोलिन्टियर त सेल्फमा हो, त्यसको लागि पैसा पाउँदैन। अनि खर्च जोडाउनलाई तपाईँ अर्को व्यवस्था गर्न सक्नुपर्छ होइन। भोलिन्टियर त आफ्नो स्फूर्त रूपबाट जाने हो नि त, स्वयंस्फूर्त रूपबाट जाने हो नि त। भोलिन्टियर गरेको पनि त अब अचेल अहिले मान्छेहरूलाई अलिकति महँगाइ भएर पहिला होला, त्यो बेग्लै कुरा हो। भोलिन्टियर जानु भनेको आफैमा एउटा ऊ हो सर, आफ्नो लागि जाने हो सर।
भोलिन्टियर गर्दा के के गर्नुपर्ने हो त्यसमा खासमा?
जे अब छ अगाडि तपाईँको आँखाले के के देख्छ, म यो गर्न सक्छु भने त्यो गर्न सक्नु पर्यो।
ए
त्यहाँबाट पहिचान हुन्छ तपाईँको कि तपाईँ त्यो यतातिर हो कि उतातिर हो भनेर।
हजुर, प्रप्स पनि बनाउने भने प्रप्स सप्स पनि बनाउने, सेटहरू पनि बनाउनु पर्ने, सबै काम हुन्छ नि त त्यो भोलिन्टियरभित्र, त्यो ड्रामा।
मेकअप भयो, ड्रेसअप भयो, कपडादेखि लिएर सामानहरू आफूलाई चाहिने के के छ त जुटाउन सक्ने त्यो ज्ञान पाइन्छ।
मलाई हजुरलाई आज अहिले कन्भर्सेसन गरिरहँदा तपाईँलाई हेर्दा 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 मलाई ठ्याक्कै यो लुक्समा हुनुहुन्छ नि बालेनज्यू बालेनज्यू जस्तो देखिरहेको छ क्या, चस्मा सस्मा लाएर दारी सारी लाएर।
यस्तो नभन यार, अहिले
ए मैले चाहिँ अस्ति त्यो
बालेनजी म जस्तो देखिनुहुन्छ कि नै?
तपाईँ
देखिनुहुन्छ।